Hello dear students, welcome to our YouTube channel Unique Study. आजबाट चाहिँ हामी लेक्चर नम्बर 10 लिनु गइरहेको छौँ भेक्टर एनालाइसिसमा। र यसमा चाहिँ के छ भन्दा properties of gradient, divergence and curl छ। पहिला जस्तै प्रोपर्टिज के हुन्छ भन्दा जस्तै ग्राडियन्ट अफ फाइ र साईमा यदि फाइ र साईको ग्राडियन्ट निकाल्नु छ, यस्तो छ भने gradient of phi plus minus psi छ भने यसमा चाहिँ के हुन्छ भन्दा इन्डिभिजुअल्ली खोलिन्छ भन्ने हो, ग्राडियन्ट अफ साई गरिन्छ। अनि यस्तै गरी हाम्रो युभी मेथड लगाउने हुन्छ। फाइ र साईमा छ भने दुईवटामा ग्राडियन्ट निकाल्नु छ भने यो दुइटाको प्रोडक्ट गरेर हामीले यो दुइटाको प्रोडक्ट गऱ्यो भने एउटा स्केलर फिल्ड आउँछ र यो प्रोडक्टलाई ग्राडियन्ट गऱ्यो भने यसको रिजल्ट चाहिँ के के इक्वल हुन्छ भन्दा पहिला फाइलाई छोड्ने साईको ग्रेडियन्ट गर्ने प्लस साईलाई छोड्ने फाइको ग्रेडियन्ट गर्ने, युभी मेथड गरेको यो डिफ्रेन्सिएसन गरेको। यसमा चाहिँ you by भी मेथड अथवा कोसेन्ट रुल, यो प्रोडक्ट रुल भयो भने यो चाहिँ कोसेन्ट रुलबाट गरेको। कोसेन्ट रुलबाट गर्दा के हुन्छ भन्दा BdU minus UdV divided by V square हुन्थ्यो। यस्तै गरी divergence of F vector plus minus G vector, जस्तै ग्राडियन्ट चाहिँ स्केलरको लिइन्थ्यो, त्यही भएर स्केलरको फर्मुला लगाइयो। अब डाइभर्जेन्स अथवा कर्ल, यसमा कर्ल लेखे पनि केही हुँदैन, डाइभर्जेन्स यहाँ चाहिँ कर्ल पनि सेम हुन्छ। Curl of F vector plus minus G vector छ भने पनि यसमा individually curl of F vector plus minus curl of G vector भनेर खोलिन्छ। यो चाहिँ हाम्रो फर्स्ट टाइप अफ प्रोपर्टी भयो। अब यस्तै गरी नेक्स्टमा के छ भन्दाखेरिमा दुईवटा छ, जस्तै डाइभर्जेन्स अफ यहाँ के छ भन्दा यो मैले एकैछिनलाई मेटाइदिएँ। यसमा चाहिँ के छ भन्दा divergence of phi into F vector भनेको चाहिँ यो के हो, एफ भेक्टरलाई चाहिँ स्केलिङ गरेको फाइले चाहिँ, र यो स्केलिङ गरेर यसको डाइभर्जेन्स निकाल्नु भनेको के हो भन्दा यसमा चाहिँ पहिला फाइलाई छोड्ने, युभी मेथडबाटै खोल्ने डाइभर्जेन्स अफ एफ, जस्तै del dot phi into F vector छ भने यो चाहिँ के हो, एफ भेक्टरलाई चाहिँ स्केलिङ गरेको। र यसमा गर्दा के हुन्छ भन्दा यसमा चाहिँ पहिला फाइलाई छोड्ने र एफ भेक्टरको चाहिँ हाम्रो डाइभर्जेन्स निकाल्ने, प्लस नेक्स्टमा चाहिँ एफ भेक्टरलाई छोड्ने र एफ भेक्टरलाई छोडेर के हुन्छ भन्दा यो दुइटामा अपरेसन गर्ने। तर यो दुइटामा अपरेसन त डाइभर्जेन्स हुँदैन किनभने स्केलर फिल्डसँग ग्राडियन्ट हुन्छ, त्यही भएर ग्राडियन्ट निकाल्ने। अब यसमा चाहिँ के हुन्छ भन्दा यससँग अपरेसन ग्राडियन्ट हुन्छ भने ग्राडियन्ट चाहिँ एउटा भेक्टर क्वान्टिटी हुन्छ र एफ भेक्टर पनि भेक्टर छ। यो दुइटामा यदि डट या क्रस मात्र पोसिबल हुन्छ, सिम्पल मल्टिप्लिकेसन पोसिबल हुँदैन, त्यही भएर यहाँ चाहिँ डट आउँछ। अब यसमा चाहिँ यो भयो। नेक्स्टमा के छ भन्दा curl of phi into F vector, यो भनेको पनि सेम नै भयो किन भन्दा पहिला फाइलाई छोड्ने एफको कर्ल निकाल्ने प्लस ग्राडियन्ट अफ फाइ निकाल्ने, कर्ल इन्टु क्रस गर्ने यो एफ भेक्टरसँग, अनि यहाँ आउँछ। नेक्स्ट छ divergence of F cross G छ भने हामीले के गर्छौँ भन्दा जीलाई चाहिँ डट प्रोडक्ट गर्छौँ, curl of F vector minus एफलाई चाहिँ डट गर्छौँ कर्ल अफ जी भेक्टरसँग। नेक्स्ट के छ भन्दा curl of F vector cross G vector छ भने यसलाई हामीले के गर्छौँ भन्दा पहिला जी डट न्याब्ला निकाल्छौँ, न्याब्ला र जीको चाहिँ हामीले डट प्रोडक्ट गर्छौँ र त्यसलाई चाहिँ एफ भेक्टरसँग स्केलिङ गर्छौँ, किन भन्दा यो स्केलर आउँछ। डाइभर्जेन्सको रिजल्ट हाम्रो के हुन्थ्यो भन्दाखेरिमा स्केलर क्वान्टिटीमा आउँथ्यो, त्यही भएर यहाँ चाहिँ डट गरेको। अब यहाँ चाहिँ के हुन्छ भन्दा यसको रिजल्ट चाहिँ कर्ल चाहिँ भेक्टर आउँछ। भेक्टर आउने हुँदाखेरिमा पहिला यो दुइटामा डट प्रोडक्ट गर्ने र यसलाई चाहिँ एफसँग स्केलिङ गर्ने। यसमा फेरि के गर्ने भन्दा एफ र डेललाई चाहिँ डट प्रोडक्ट गर्ने नेब्लालाई, अनि त्यसपछि जीसँग स्केलिङ गर्ने, फेरि प्लस गर्ने, प्लस गरेर के हुन्छ F nabla dot G minus G nabla dot F। यिनी प्रोपर्टीहरू चाहिँ एक्जाममा त्यति सोधिरहेको हुँदैन, किन भन्दा यो चाहिँ हाम्रो फर्स्ट इयरमा चाहिँ यसरी पढ्नु चाहिँ पर्दैन, त्यही पनि प्रोपर्टी मैले लेखाइदिएको। जस्तै gradient of F dot G, F dot G एउटा के आउँछ, स्केलर आउँछ, किन भन्दा दुईवटाको डट प्रोडक्ट छ र स्केलरलाई चाहिँ हामीले ग्राडियन्ट गऱ्यो भने के हुन्छ भन्दा F cross curl of G vector plus G cross curl of F vector, अनि त्यसपछि एफ डट डेल गर्ने अनि जीसँग स्केलिङ गर्ने, जी डट डेल गर्ने अनि एफसँग स्केलिङ गर्ने। यस्तै गरी लाग्यो भने हाम्रो टाइप थ्रीमा चाहिँ के हुन्छ भन्दा जस्तै डाइभर्जेन्स अफ ग्राडियन्ट भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा डाइभर्जेन्स अफ ग्राडियन्ट छ भने डेल फाइ छ भने यसको भ्यालु चाहिँ डेल स्क्वायर हुन्छ, डेल स्क्वायर फाइ। र यो डेल स्क्वायरलाई चाहिँ हामीले के भन्छौँ भन्दा ल्याप्लासियन अपरेटर भन्छौँ। अनि यो चाहिँ फिजिक्समा कहिलेकाहीँ पढ्नुपर्ने हुन्छ, किन भन्दा ल्याप्लासियन अपरेटर चाहिँ काम लाग्छ। जस्तै डेल स्क्वायर भी बराबर 0, यो चाहिँ इलेक्ट्रिक पोटेन्सियलको इक्वेसन हो। यो चाहिँ भन्नाले के छ भन्दा गास थ्योरम अनि त्यसपछि पछाडि छ डाइइलेक्ट्रिक्सहरूमा पनि पढ्नुपर्छ फिजिक्सहरूमा। अनि त्यसपछि नेक्स्ट छ कर्ल अफ ग्राडियन्ट चाहिँ हाम्रो 0 हुन्छ, किन भन्दा ग्राडियन्ट अफ फाइ भनेको हाम्रो के हुन्छ भन्दा maximum rate of change of फाइलाई denote गर्छ र त्यसलाई चाहिँ कर्ल गर्नु भनेको त्यो म्याक्सिमम रेट अफ चेन्जको चाहिँ के हुन्छ भन्दाखेरिमा रोटेसनल प्रोपर्टी चेक गरेको भनेको। जस्तै यो एउटा पार्ट छ भने यसको म्याक्सिमम रेट अफ चेन्ज चाहिँ के हुन्छ भन्दाखेरिमा डेल फाइ हुन्छ, किन भन्दा यसलाई फाइ फिल्डले डिनोटेट गरिएको छ भने यसलाई चाहिँ के गरिन्छ भन्दाखेरिमा यसको चाहिँ डेल फाइ निकालिन्छ। अथवा एउटा रुमको टेम्परेचरको भेरिएसन निकालौँ र रुमको टेम्परेचरको भेरिएसन चाहिँ कस्तो आयो भन्दा यसमा चाहिँ जस्तै एउटा रुमलाई कन्सिडर गऱ्यो भने यो एउटा रुमको टेम्परेचरको टी छ अथवा फाइले चाहिँ यसलाई यो टेम्परेचरलाई डिस्क्राइब गरिएको छ भने यसमा चाहिँ के हुन्छ भन्दा न्याब्ला फाइ भनेको हाम्रो के हुन्छ, ग्राडियन्ट अफ फाइ हुन्छ। यो भनेको चाहिँ maximum rate of change of temperature हुन्छ र यसको चाहिँ कर्ल भनेको के हुन्छ, maximum rate of change of टेम्परेचरको चाहिँ कर्ल निकालेको र यो कर्ल चाहिँ के डिनोट गर्छ भन्दा त्यो म्याक्सिमम रेट अफ चेन्जको चाहिँ हाम्रो रोटेसनल प्रोपर्टी डिनोट गर्छ। र त्यो भन्नुको मतलब के हुन्छ भन्दा त्यो maximum rate of change of phi चाहिँ इरोटेसनल हुन्छ भनेको यो यसको मिनिङ चाहिँ। अनि divergence of curl of F, curl of F भनेको के हुन्छ भन्दाखेरिमा एउटा रोटेसनल प्रोपर्टी हुन्छ एफ भेक्टरको र त्यसको चाहिँ डाइभर्जेन्स चाहिँ हाम्रो जिरो हुन्छ। नेक्स्ट चाहिँ कर्ल अफ कर्ल अफ F छ भने हामीले के गर्छौँ भन्दा न्याब्लालाई त्यतिकै राख्छौँ र न्याब्ला डट एफ भेक्टर गर्छौँ। यो स्केलर आउँछ र यो स्केलरलाई चाहिँ भेक्टरसँग हामीले चाहिँ ग्राडियन्ट निकाल्छौँ र minus nabla square F vector हुन्छ। यस्तै गरी ग्राडियन्ट अफ डाइभर्जेन्स छ भने हामीले कर्ल निकाल्छौँ, यहाँ चाहिँ कर्ल हुन्छ, कर्ल र यो दुईवटा curl of F vector cross फेरि त्यसलाई चाहिँ कर्ल गर्छौँ र न्याब्ला स्क्वायर एफ चाहिँ एडिसन गर्छौँ। यो चाहिँ हाम्रो प्रोपर्टी थियो। अब यो प्रोपर्टीहरूसँग रिलेटेड क्वेसनहरू छ तर यिनीहरूसँग चाहिँ यो रिलेटेड छैन त्यति, किन भन्दा यसमा चाहिँ जनरल वेबाट नै गर्न सकिन्छ। म यो प्रोपर्टी लेख्छु, यो प्रोपर्टी भन्नाले क्वेसन लेख्छु। जस्तै हाम्रो क्वेसन नम्बर फर्स्टमा के छ भन्दा prove that the curl of linear velocity of a rigid body is equal to the angular is equal to the twice हो, सरी यहाँ twice of angular velocity of the body भनेको छ। जस्तै यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा यदि कुनै अब्जेक्ट चाहिँ सर्कुलर मोसनमा लागेको छ भने, हिँडेको छ भने, चाहिँ अलिक प्रोपरली सर्कल भएन, सर्कुलर मोसनमा हिँडेको छ भने यसमा के हुन्छ भन्दा यसको रेडियस हुन्छ र यो चाहिँ कुनै पोइन्ट पी छ भने यसमा चाहिँ एउटा एङ्गुलर भेलोसिटी हुन्छ, एउटा यो एस हुन्छ। फिजिक्समा पनि हामीले पढिसकेका छौँ। यसमा चाहिँ के हुन्छ भन्दा लिनियर भेलोसिटीलाई भनिन्छ, लिनियर भेलोसिटीलाई एस भनिन्छ अथवा स्मल चेन्जलाई डेल एस भनौँ। अनि एङ्गुलर भेलोसिटी चेन्जलाई चाहिँ एङ्गुलर भेलोसिटीलाई चाहिँ के भनिन्छ, डेल थिटा। किन भन्दा दुईवटा डिस्प्लेसमेन्ट हुन्छ, एउटा लिनियर हुन्छ, एउटा एङ्गुलर हुन्छ। सरी यहाँ लिनियर डिस्प्लेसमेन्ट हो, सरी लिनियर डिस्प्लेसमेन्ट र नेक्स्ट चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट। अब यसमा के हुन्छ भन्दा यो लिनियर डिस्प्लेसमेन्टको रेट अफ चेन्जलाई भनिन्छ हामीले लिनियर भेलोसिटी, लिनियर भेलोसिटी यसलाई भी भेक्टर भनिन्छ। भी भेक्टर भनेको हाम्रो के हुन्छ, डिएस बाई डिटी हुन्छ। र एङ्गुलर भेलोसिटीको भनेको लिनियर एङ्गुलर भेलोसिटीलाई चाहिँ हामीले के भन्छौँ, ओमेगा बराबर d theta by dt भन्छ। यो दुईवटा प्रोपर्टी हुन्छ सर्कुलर मोसन अथवा हाम्रो यहाँ कुन मोसन भनेको छ, रिजिड बडीको मोसन भनिएको छ। रिजिड बडीको मोसन छ भने हामीले यसलाई कस्तो गर्छौँ, यसरी देखाउन नि सकिन्छ, ओमेगा भेक्टर भी भेक्टर भनेर देखाउन नि सकिन्छ। भी भेक्टर चाहिँ टेन्जेन्सियल हुन्छ। अब यसमा चाहिँ के छ भन्दा क्वेसनमा लागौँ। जस्तै यसमा भेलोसिटीलाई चाहिँ हामीले के गर्छौँ भन्दा भी भेक्टर बराबर ओमेगा क्रस are vector हुन्छ। लिनियर भेलोसिटी भनेको चाहिँ हाम्रो के हुन्छ, ओमेगा र एङ्गुलर भेलोसिटी र रेडियस भेक्टरको चाहिँ क्रस प्रडक्ट हुन्छ। लेट अथवा यहाँ लेखौँ the linear velocity of rotating body is defined as भनेर यो भी भेक्टर बराबर ओमेगा क्रस are vector लेख्छौँ। लेट अथवा वेयर ओमेगा भेक्टर भनेको हाम्रो के हुन्छ? कम्पोनेन्ट फर्ममा लेख्यो भने omega 1 I cap plus omega 2 j cap plus omega 3 k cap हुन्छ। र आर भेक्टर चाहिँ हाम्रो थाहा नै छ, xi plus yj plus z k cap हुन्छ। अब यो भएपछि हामीले पहिला के निकाल्नुपर्छ? भी भेक्टर बराबर ओमेगा क्रस आरको भ्यालु निकाल्नुपर्छ। र यो भनेको कसरी निस्किन्छ? आइजेके, ओमेगालाई पहिला लेख्यो भने omega 1, omega 2, omega 3, x y z। यसको अब क्रस प्रडक्ट निकाल्यो भने ओमेगा क्रस आरको भ्यालु कति हुन्छ? Omega 2 z minus omega 3 y of I cap plus omega 3 x minus omega 1 z of j cap plus next कति हुन्छ? Omega 2 x minus omega 1 y k cap। अब यो ओमेगा क्रस आरको भ्यालु आयो भने यो हाम्रो के हो? भेलोसिटी हो, लिनियर भेलोसिटी। र लिनियर भेलोसिटीको हामीलाई के निकाल्नु भनेको छ? कर्ल निकाल्नु भनेको छ। Now nabla cross V vector भनेको हामीले कसरी निकालिन्छ? I जे के। अब नेब्लाको भ्यालु हुन्छ del by del x, del by del y, del by del z। र भेलोसिटीको हाम्रो कम्पोनेन्ट फर्ममा के छ? यो चाहिँ भी वान, यो भी टू, यो भी थ्री छ भने हामीले के लेख्न सक्छौँ? Omega 2 z minus omega 3 y, यसमा गऱ्यो भने omega 3 x minus omega 1 z, यसमा गऱ्यो भने omega 2 x minus omega 1 y हुने भयो। अब यसलाई चाहिँ हामीले के गर्छौँ? म्याट्रिक्स खोल्छौँ। डिटर्मिनेन्ट अनुसार गऱ्यो भने यसलाई वाइको रेस्पेक्टमा गऱ्यो भने के हुन्छ? ओमेगा टू एक्सको त जिरो हुने भयो। यो गर्दा कति हुन्छ? ओमेगा टू एक्सलाई गऱ्यो भने यो चाहिँ हाम्रो कति हुन्छ? ओमेगा वान why हुन्छ। यहाँ चाहिँ मैले मिस्टेकली गरेँ होला, सरी, यहाँ गर्दा मिस्टेक भएछ। किन भन्दा पहिला हामीले यो गरेर यससँग सब्ट्र्याक्ट गर्छौँ। यो गर्दा हाम्रो कति हुन्छ? Omega 1 y minus omega 2 x हुन्छ। र यसमा चाहिँ omega 1 y minus omega 2 x हुन्छ। अब यसलाई वाइको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने कति हुन्छ? अथवा nabla cross V vector is equal to यसलाई चाहिँ वाइको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने कति हुन्छ? ओमेगा वान हुन्छ। अब यसलाई जेडको रेस्पेक्टमा गऱ्यो भने हाम्रो कति हुन्छ? माइनस ओमेगा वान हुन्छ। र यसमा चाहिँ के हुन्छ? माइनस गर्दा अलरेडी के हुन्छ? प्लस हुन्छ, omega 1 I cap plus। अब जे क्यापसँग गऱ्यो भने यसलाई यससँग, यसलाई जेडसँग गऱ्यो भने हाम्रो के हुन्छ? ओमेगा टू हुन्छ। माइनस यसलाई एक्ससँग गऱ्यो भने के हुन्छ? हाम्रो ओमेगा टू एक्स छ र यससँग माइनस हुन्थ्यो भने यो माइनस माइनस गर्दा plus omega 2 j cap। Similarly गऱ्यो भने हाम्रो के हुन्छ? Omega 3 plus omega 3 k cap आउँछ। यो भनेको हाम्रो के हुन्छ? 2 omega 1, 2 omega 2, 2 omega 3 हुन्छ डाइरेक्ट, अथवा 2 omega 1 I cap plus 2 omega 2 j cap plus 2 omega 3 k cap हुन्छ। यो भनेको के हुन्छ? टु ओमेगा भेक्टर हुन्छ, किन भन्दा omega 1 plus omega 2 plus omega 3 भनेको ओमेगा भेक्टर हुन्छ। अब यस्तै गरी लाग्यो भने हाम्रो के हुन्छ नेक्स्ट क्वेसनमा? यसलाई चाहिँ हामीले hence the curl of linear velocity of rigid body is equal to the twice of angular velocity of rigid body भनेर लेख्न पनि सकिन्छ। यस्तै गरी नेक्स्ट क्वेसनमा लाग्यो भने नेक्स्टमा के छ भन्दा सो that के छ भन्दा A dot nabla phi is equal to हामीलाई के प्रुभ गर्नु भनेको छ? A dot nabla phi prove गर्न भनेको छ। यसमा मैले एलएचएस लेखेँ भने अथवा पहिला लेट गरौँ। ए भेक्टर भनेको के छ? A one I plus A two j plus A three k छ भने हाम्रो के हुन्छ? ए डट न्याब्लाको भ्यालु के हुन्छ? A dot nabla phi LHS लेखेँ मैले। यसलाई एलएचएस लेख्यो भने हाम्रो के हुन्छ? ए डट न्याब्लाको भ्यालु के हुन्छ? अब ए डट न्याब्ला भनेको के हुन्छ? अथवा न्याब्लाको भ्यालु हामीलाई थाहा छ। न्याब्ला भनेको के हो? Del by del x I cap plus del by del y j cap plus del by del z k cap हुन्छ। र ए डट नेब्ला गऱ्यो भने हाम्रो के हुन्छ? यसलाई चाहिँ एसँग डट प्रडक्ट गऱ्यो भने के हुन्छ? A one I plus A two j plus A three k dot del by del x I cap plus del by del y j cap plus del by del z के क्याप हुने भयो। यो दुईटामा डट प्रोडक्ट गर्दा हाम्रो के हुन्छ? A one del by del x plus a two del by del y हुन्छ plus a three del by del z हुन्छ। अब यो भ्यालु यहाँ लगेर राख्यो भने के हुन्छ? A one del by del x plus a two del by del y plus a three del by del z हुने भयो। अब यो गर्दा हामीले के गर्नुपर्छ? फाइसँग चाहिँ हामीले के गर्नु छ? मल्टिप्लाई गर्नु छ र फाइले खोल्यो भने के हुन्छ? A one del phi by del x plus a two del phi by del y plus a three del phi by del z। यो भनेको हाम्रो के हो? A one I cap plus a two j cap plus a three k cap dot del phi by del x plus del phi by del x I cap plus del phi by del y j cap plus del phi by del z k cap हुने भयो। यो भनेको हाम्रो के हो? ए भेक्टर हो डट यो वान। यसको रिजल्ट चाहिँ यही नै आउँछ, किनभने यो दुइटाको डट प्रोडक्ट चाहिँ स्केलर आउँछ र स्केलर चाहिँ यही नै आउँछ। यो गर्दा के हुन्छ भन्दा del phi by del x plus I cap plus del phi by del y j cap plus del phi by del z k cap छ भने यसलाई हामीले के लेख्छौँ? न्याब्ला फाइ लेख्छौँ। यो नै हाम्रो आरएचएस थियो। यस्तै गरी सेकेन्डमा के छ भन्दा A vector dot nabla of R vector भनेर प्रुभ गर्नु छ, ए भेक्टर हुन्छ। एलएचएस लेखेर गऱ्यो भने यसमा A dot nabla R vector, यसलाई गऱ्यो भने ए डट न्याब्लाको भ्यालु के हुन्छ? A one del phi by del x plus a two del by del y plus a three del by del z। र आर भेक्टर भनेको के हुन्छ हाम्रो? Sorry, xi plus yj plus z k हुन्छ। यो चाहिँ के हुन्छ भन्दा अब यसमा चाहिँ के छ भन्दा यो स्केलर हो, यो भेक्टर हो भने हामीले सिम्पल मल्टिप्लिकेसन गर्छौँ। यो चाहिँ के हुन्छ? स्केलिङ मात्र हुन्छ। यो गर्दा ए वान अब डेल बाई डेल एक्स, यसलाई चाहिँ हामीले डेरिभेटिभ गर्ने एक्सको रेस्पेक्टमा गऱ्यो भने के हुन्छ? अथवा यसलाई के लेख्न सक्छ? Del by del x xi plus yj plus z k लेख्छौँ। र यस्तै गरी ए टू, अब यसमा चाहिँ के हुन्छ? डेल बाई डेल why गरेर xi plus yj plus z k cap, यस्तै गरी गऱ्यो भने हाम्रो के हुन्छ? A three del by del z xi plus yj plus z k cap हुन्छ। र यसलाई एक्सको रेस्पेक्टमा गऱ्यो भने के हुन्छ? A one I cap plus अरू त जिरो हुने भयो वाइ र जेड। र यसमा गऱ्यो भने के हुन्छ? A two j cap plus a three k cap हुने भयो। यो भनेको ए भेक्टर नै हुने भयो। यसरी आरएचएस आउँछ। यस्तै गरी नेक्स्ट क्वेसनमा लाग्यो भने के हुन्छ भन्दा नेक्स्ट क्वेसन चाहिँ के छ भन्दा determine the constant so that the vector is solenoidal। यसमा हाम्रो के छ भन्दा v vector is equal to 3x plus z I cap plus ay plus x square j cap plus ax plus a square y plus az square k cap दिएको छ। अब यो क्वेसन लेख्दै साथ चारवटा ठाउँमा ए दिए पनि यसलाई हामीले सजिलै तरिकाले गर्न सक्छौँ। सोलेनोइडल भनेको के हो भन्दा del dot nabla dot v vector भनेको यसको चाहिँ डाइभर्जेन्स निकाल्यो भने सोलेनोइडल भनेको के हो? Divergence of v vector zero छ भने सोलेनोइडल र यदि curl of v vector zero छ भने इरोटेसनल। यो चाहिँ हाम्रो सोलेनोइडल र इरोटेसनल फिल्डको डेफिनेसन हो। यहाँ चाहिँ के छ भन्दा भी भेक्टर चाहिँ कति बेला सोलेनोइडल हुन्छ त्यसको भ्यालु चाहिँ त्यसको करस्पोन्डिङ चाहिँ ए को भ्यालु निकाल्नु भनेको छ। यसमा गऱ्यो भने डेल डट भी भेक्टर भनेको del v by del x plus del v by del y plus del v by del z हुन्छ। यो एक्स कम्पोनेन्ट, यो why component, यो जेड कम्पोनेन्ट। एक्स कम्पोनेन्ट यो भिएक्स हुन्छ, यो भिवाई हुन्छ, यो भिजेड हुन्छ। यो नेब्ला भीको भ्यालु कसरी निकालिन्छ? नेब्ला भीको नेब्ला डट भी भेक्टर भनेको हाम्रो के हुन्छ?
न्याब्ला भनेको del by del x I cap plus del by del y j cap plus del by del z k cap हुन्छ र यसलाई चाहिँ bx I cap plus by j cap plus bz k cap अथवा b1 b2 b3 जे लेखे पनि हुन्छ, एक्स लेखे पनि भयो, y b1 b2 b3 लेखे पनि भयो। यो दुईटामा डट प्रोडक्ट गर्दा चाहिँ यही नै आउँछ। अब यो गर्दा हाम्रो के हुन्छ भन्दा यसलाई चाहिँ एक्सको रेस्पेक्टमा गर्ने 3x plus जेडलाई dx del x plus del ay plus x square by del x, sorry यहाँ जेड अनि plus del ax plus a square y plus az square by del z। यसमा चाहिँ यहाँ जेड होइन, यो क्वेसन मिस्टेक सारिएछ। अब यसलाई यो चाहिँ जेड मात्र हो, जेड स्क्वायर होइन। अब यो गऱ्यो भने हाम्रो के हुन्छ भन्दा यसलाई चाहिँ एक्सको रेस्पेक्टमा गऱ्यो भने 3 हुन्छ, प्लस यसमा चाहिँ के हुन्छ वाइको रेस्पेक्टमा गऱ्यो भने ए बच्छ र यसलाई चाहिँ जेडको रेस्पेक्टमा गऱ्यो भने हाम्रो कति हुन्छ ए बच्छ। र यो गर्दा यता हाम्रो कति हुन्छ del dot B vector, here B vector will be solenoidal vector field when if nabla dot v vector भनेको हाम्रो के हुन्छ 0 भयो भने हाम्रो के हुन्छ यो फिल्ड चाहिँ सोलेनोइडल हुन्छ र सोलेनोइडल हुँदाखेरिमा के हुन्छ that is 3 plus a plus a चाहिँ हाम्रो के हुन्छ 0 हुन्छ। देयरफोर ए बराबर कति हुँदो रहेछ -3/2 हुन्छ। यसमा चाहिँ ए को भ्यालु -3/2 हुँदो रहेछ। यस्तै गरी हाम्रो के छ भन्दा प्रुफ नम्बर 4 एक्जाममा अलि सोधिने टाइपको क्वेसनमा पर्छ, यो फिजिक्सहरूमा नि इम्पोर्टेन्ट हुन्छ। 4 को एमा के छ भन्दा डाइभर्जेन्स अफ are cap. पहिला हामीले आर जान्नुपर्छ। जस्तै आर भनेको हाम्रो के हो xi plus yj plus z k cap हो। अब यसको चाहिँ मोड अफ are भनेको कति हुन्छ x square plus y square plus z स्क्वायरको under root लेखे पनि भयो, 1/2 लेखे पनि भयो। यो चाहिँ हाम्रो के हुन्छ मोड अफ are हुन्छ। र आर क्याप भनेको हाम्रो के हुन्छ आर भेक्टर बाई are हुन्छ मोड अफ are. र यो गर्दा यसलाई मोड अफ are नलेखेर डाइरेक्ट are मात्र पनि लेखिएको हुन्छ। जस्तै यहाँ यो क्वेसनमा यो मोड यो आर भनेको चाहिँ के हो म्याग्निच्युड हो यसको आरको। यो गर्दा हाम्रो कति हुन्छ xi plus yj plus z k cap by हाम्रो के हुन्छ x square plus y square plus z स्क्वायरको power 1/2 हुन्छ। अब यसलाई चाहिँ यहाँ राख्यो भने के हुन्छ यहाँ के छ भन्दा हाम्रो question divergence del dot r cap निकाल्नु छ भने यसलाई हामीले के गर्छौँ अब डेल डट आर क्याप निकाल्नु छ भने हामीले के गर्छौँ डेल डट आर क्याप निकाल्नु छ भने यसलाई चाहिँ के गर्छौँ भन्दाखेरिमा आरको x component del x plus del by del y of r क्यापको y component plus del by del z of r क्यापको Z component गर्छौँ। यो गर्दा हाम्रो के हुन्छ भन्दा यसमा चाहिँ अथवा यसलाई यस्तै लेखेँ del by del x I cap plus del by del y j cap plus del by del z k cap, यो न्याप्लाको भयो। र यसलाई चाहिँ हामीले डट प्रोडक्ट गर्नु छ कसँग x I plus xy plus yj plus z के को divided by x square plus y square plus z स्क्वायरको power 1/2सँग चाहिँ यसलाई डट प्रोडक्ट गर्नु छ भने के हुन्छ पहिला I dot I गर्नुपर्छ। I dot I गर्दा के हुन्छ यसमा चाहिँ के हुन्छ nabla dot phi r vector r cap भनेको हाम्रो के हुन्छ del by del x of यो भनेको कति हुन्छ x by x square plus y square plus z स्क्वायरको power 1/2 plus del by del y, यो गर्दा कति हुन्छ वाइ बच्छ किन भन्दा जेड डट जी हुन्छ। यो गर्दा हाम्रो के हुन्छ x square plus y square plus z स्क्वायरको power 1/2 plus del by del z z by x square plus y square plus z स्क्वायरको power 1/2।
अब यो भयो। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरिमा यसलाई चाहिँ पार्सियल डेरिभेटिभ गर्छौँ। जस्तै यसको मैले गराइदिएँ भने के हुन्छ, x by x square plus y square plus z स्क्वायरको power 1/2 छ भने यसलाई हामीले के लेख्न सक्छौँ, यसलाई चाहिँ अब युभी मेथडबाट गर्नुपर्छ। युभी मेथडबाट गर्दा हाम्रो के हुन्छ भन्दा एक्सलाई छोड्यो भने अथवा एक्सलाई पहिला डेरिभेटिभ गऱ्यो भने के हुन्छ, 1 by x square plus y square plus z स्क्वायरको power 1/2 बच्छ। प्लस अब के हुन्छ भन्दा एक्सलाई एज it is राख्ने र यसलाई चाहिँ डेरिभेटिभ गर्ने। यो गर्दा के हुन्छ भन्दा n x to the power 1/2 x square plus y square plus z स्क्वायरको power 1/2 छ भने यसलाई चाहिँ के गरिन्छ, यसलाई डेरिभेटिभ गऱ्यो भने एक्सको रेस्पेक्टमा गऱ्यो भने के हुन्छ, -1/2 एन। यो भनेको के हुन्छ भन्दा जस्तै derivative of d by dx del by del x छ भने del by del x of x square plus y square plus z स्क्वायरको power -1/2 हुन्छ, तलबाट माथि आउँदा। यो गर्दा n x square plus y square plus z स्क्वायरको power 3/2 अथवा यहाँ गऱ्यो भने n x to the power x square plus y square plus z स्क्वायरको power -1/2 minus 1 into d x square plus y square plus z square by dx। यो भनेको के भन्दा n x to the power n minus 1 into dx गरेको। यो चाहिँ के भन्दा जस्तै du by dx छ भने हामीले यसलाई के गर्छौँ, du by dt गर्छौँ र dt by dx गरेको। यसरी गऱ्यो भने चेन रुल अनुसार गऱ्यो भने यो कति हुन्छ, -1/2। यो भनेको के हुन्छ, x square plus y square plus z स्क्वायरको power 3/2 हुन्छ र माथि चाहिँ कति हुन्छ, 2x हुन्छ। देयरफोर यसको भ्यालु कति हुन्छ रहेछ, minus x by x square plus y square plus z स्क्वायरको power 3/2 हुन्छ। यो चाहिँ हामीले रफले गरेको। अब यसमा राख्यो भने डाइरेक्ट यहाँ भ्यालु राख्यो भने के हुन्छ भन्दा यहाँ चाहिँ माइनस एक्स छ र माइनस एक्स इन्टु यहाँ चाहिँ एक्स बच्दाखेरिमा कति हुन्छ, x square by x square plus y square plus z स्क्वायरको power 3/2 हुन्छ। अब यसको भ्यालु चाहिँ हामीले यहाँ लेख्यो भने हाम्रो के हुन्छ, यसलाई चाहिँ मैले डाइरेक्ट लेखेँ भने के हुन्छ, minus of x square, sorry mistake भयो। यो गर्दा हाम्रो के हुन्छ भन्दाखेरिमा यसको भ्यालु यहाँ छ, यो रफली लेखेको जति मेटाइदियो भने यसको भ्यालु चाहिँ यहाँबाट लेख्यो भने हाम्रो के हुन्छ, 1 by x square plus y square plus z स्क्वायरको power 1/2 minus x square divided by x square plus y square plus z स्क्वायरको power 3/2 हुने भयो। अब यसलाई गऱ्यो भने यो चाहिँ हाम्रो के को भ्यालु आयो, यसको भ्यालु आयो। अब यसको value del by del x गर्दाखेरिमा हाम्रो यो भ्यालु आयो भने अब वाइ गर्दाखेरिमा के हुन्छ, सेम नै आउँछ तर एक्सको ठाउँमा चाहिँ 1 वाइ आउँछ। X square plus y square plus z स्क्वायरको power कति भयो, 1/2 माइनस, अब यहाँ एक्स स्क्वायर छ भने यहाँ चाहिँ के हुन्छ, वाइ स्क्वायर हुन्छ, x square plus y square plus z स्क्वायरको power 3/2। र यो गर्दा हाम्रो नेक्स्ट के हुन्छ, plus 1 by x square plus y square plus z square power 1/2। सबै मेटाइदिन्छु मैले। अब यसलाई सिमिलरली गऱ्यो भने हाम्रो के हुन्छ, minus z square by x square plus y square plus z स्क्वायरको power 3/2 हुन्छ। अब यसमा के गरिन्छ भन्दा यो टर्म यो टर्म यो टर्म जोडिन्छ र यो टर्म तिनवटा टर्म जोड्दा हाम्रो के हुन्छ, यो यो र यो जोड्दा हाम्रो के हुन्छ, 3 by x square plus y square plus z स्क्वायरको power 1/2 हुन्छ। माइनस यो टर्म यो टर्म यो टर्मलाई जोडिन्छ, यो गर्दा कति हुन्छ, x square plus y square plus z square minus direct common लिएँ, x square plus y square plus z स्क्वायरको power कति छ, 3/2। यसबाट यो क्यान्सल आउट गर्दा 1/2 नै आउँछ। यो गर्दा कति हुन्छ, 3 by x square plus y square plus z स्क्वायरको power 1/2 minus यो गर्दा दुईवटाको क्यान्सल गऱ्यो भने के हुन्छ, X square plus y square plus z स्क्वायरको power 1/2। यो गर्दा हाम्रो के हुन्छ? 2 by x square plus y square plus z square power 1/2। यो भनेको के हुन्छ? 2 बाई are हुन्छ। अब यस्तै गरी गऱ्यो भने नेक्स्ट क्वेसनमा के छ भन्दा यो फर्स्ट भयो। यस्तै गरी नेक्स्टमा के छ भन्दा यस्तै म मेटाइदिउँ भने नेक्स्टमा के भनेको छ भन्दा divergence of r vector by r cube भनेको छ। जस्तै यहाँ चाहिँ अब आर भेक्टर भनेको हाम्रो के हुन्छ? Xi plus yj plus z k cap हुन्छ भने आर क्युब भनेको हाम्रो के हुन्छ? X square plus y square plus z स्क्वायरको power 3/2 हुन्छ। अब यस्तै गऱ्यो भने के हुन्छ? Nabla dot r vector by r cube गऱ्यो भने हाम्रो के हुन्छ? Del by del x I cap plus del by del y j cap plus del by del z k cap dot. अब यसमा are by are cube भनेको के हुन्छ? R vector by r cube भनेको यसबाट गऱ्यो भने के हुन्छ? Xi plus yj plus z k cap by x square plus y square plus z स्क्वायरको power 3/2। यसलाई सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा राखेर डाइभर्जेन्स निकाले पनि हुन्छ। त्यो मेथड चाहिँ अलिक सर्टकट हुन्छ, तर त्यो मेथडबाट सायद गर्नु पाइँदैन होला फर्स्ट इयरमा, यो मेथडबाट गर्नुपर्ने होला। अनि यसलाई गऱ्यो भने के हुन्छ भन्दा xi plus yj plus z k cap छ भने x square plus y square plus z स्क्वायरको power 3/2 छ। यो चाहिँ हाम्रो के भयो? अब यो दुइटामा डट प्रोडक्ट गऱ्यो भने हाम्रो के हुन्छ? Del by del x x by x square plus y square plus z स्क्वायरको power 3/2 plus del by del y y by x square plus y square plus z स्क्वायरको power 3/2 plus del by del z z by x square plus y square plus z स्क्वायरको power 3/2 हुने भयो। अब यहाँ एक्जाम्पलको लागि मैले यसलाई गरेँ भने, यसलाई एक्सपान्सन गरेँ भने के हुन्छ? एक्सलाई छोड्ने डेल बाई डेल एक्स। अब यसलाई x square plus y square plus z स्क्वायरको power -3/2लाई गर्ने एकचोटि, अनि एकचोटि चाहिँ के गर्ने? एक्सलाई गर्ने र हाम्रो के हुन्छ? एक्सलाई गऱ्यो भने के हुन्छ? 1 by x square plus y square plus z स्क्वायरको power 3/2। म चाहिँ यसलाई मात्र यो रफली हो, यो चाहिँ रफली देखाएको, यसलाई चाहिँ कसरी डेरिभेटिभ गर्दा कति हुन्छ भनेर डिएक्स भयो। यसमा के गर्ने भन्दा एकचोटि चाहिँ एक्सलाई छोडियो, एक्सलाई सरी एकचोटि चाहिँ हामीले के गरियो भन्दा एक्सलाई छोडियो, यसलाई डेरिभेटिभ गरियो युभी मेथडबाट, एकचोटि फेरि एक्सलाई गरियो, यसलाई छोडियो। यो गर्दा हाम्रो के हुन्छ भन्दा एक्स। अब यसलाई फेरि के गर्न सकिन्छ भन्दा यसलाई चाहिँ पावर रुल लगायो भने n minus 3/2 x to the power x square plus y square plus z स्क्वायरको power -3/2 minus 1 into अब एक्स स्क्वायरको गर्दा टु एक्स प्लस यो त एज it is नै हुने भयो, 1 by x square plus y square plus z स्क्वायरको power 3/2। यसलाई गर्दा के हुन्छ भन्दा यसमा टू र टू त क्यान्सल हुने भयो, यो भनेको कति हुन्छ? Minus three x square, x into x x square divided by x square plus y square plus z स्क्वायरको power minus 5/2, sorry 5/2 हुन्छ तल आउँदा, plus x square plus y square plus z स्क्वायरको power 3/2 भयो। यसको भ्यालु यो आउँछ भने अब यसलाई चाहिँ माथि लगेर सेटिस्फाइड गराइदिन्छु। यसमा सेटिस्फाइड गराइदियो भने के हुन्छ भन्दा यसमा चाहिँ यो गऱ्यो भने हाम्रो के हुन्छ, यसलाई के लेख्न सकिँदो रहेछ? Minus three x square by x square plus y square plus z स्क्वायरको power 5/2 हुँदो रहेछ, plus 1 by x square plus y square plus z स्क्वायरको power 3/2 हुने भयो। यो त हाम्रो एक्ससँग पार्सियल डेरिभेटिभ गर्दा यो हुन्थ्यो। अब वाइसँग गर्दाखेरिमा के आउँछ? वाइसँग गर्दा के हुन्छ? Minus 3 y square x square plus y square plus z स्क्वायरको power 5 by 2 plus 1 by x square plus y square plus z स्क्वायरको power 3 by 2 हुने भयो। अब सिमिलरली यहाँ चाहिँ जेडसँग गर्दा पनि लेख्दा भयो। जेडसँग गर्दा हाम्रो कति हुन्छ? Minus 3 z square by x square plus y square plus z स्क्वायरको power 5 by 2 minus plus 1 by x square plus y square plus z स्क्वायरको power 3 by 2 हुने रहेछ। अलि लेन्दी हुन्छ यो चाहिँ। अब यसमा गऱ्यो भने हामीले के गर्छौँ भन्दा यो पनि मैले मेटाइदिएँ। यसलाई गऱ्यो भने minus 3 x square minus 3 y square minus 3 z square common आउँछ। यो गर्दा माइनस थ्रीलाई कमन लियो भने direct x square plus y square plus z square आउँछ। तल चाहिँ x square plus y square plus z स्क्वायरको power 5 by 2 हुने भयो, plus 1 by x square plus y square plus z स्क्वायरको power 3 by 2 हुने भयो। अब यसबाट यो क्यान्सल आउट हुँदाखेरिमा 3 बाई 2 हुन्छ। यो भनेको माइनस थ्री प्लस यो भनेको के हुन्छ? 1 plus 1 plus 1 गर्दा हाम्रो यहाँ माथि थ्री हुन्छ। यो भनेको यो दुइटा चाहिँ अथवा यसलाई के गर्न सकिन्छ? Minus 3 by x square plus y square plus z स्क्वायरको power 3 by 2 हुने भयो, किन भन्दा 5 बाई टूबाट वान घटायो भने के हुन्छ? 3 बाई 2 हुन्छ, plus 3 by x square plus y square plus z स्क्वायरको power 3 by 2। यो दुइटा चाहिँ क्यान्सल आउट हुन्छ र जिरो आउँछ यसको भ्यालु। यस्तै गरी हाम्रो यो चाहिँ सी नम्बरमा लाग्यो भने के हुन्छ भन्दा सी नम्बरमा चाहिँ के छ भन्दा यो चाहिँ पछाडिको मेटाउनु परेन। अब यस्तै गरी सी नम्बरमा के छ भन्दा divergence of 1 by r। 1 by r हाम्रो स्केलर हो भने वान बाई are भनेको हाम्रो के हुन्छ? Is equal to divergence of 1 by x square plus y square plus z स्क्वायरको power 1 by 2 हुन्छ। किन भन्दा हाम्रो के हुन्छ आर भेक्टरको यसको चाहिँ यसबाट आर निकाल्यो भने के हुन्छ? X square plus y square plus z स्क्वायरको under root हुन्छ र यो भनेको चाहिँ त्यही नै हुन्छ। यो भनेको म्याग्निच्युड अफ are भेक्टरको भन्न खोजेको। यसलाई गऱ्यो भने के हुन्छ भन्दा यसमा चाहिँ अथवा यसलाई मैले के गर्छु भन्दा नेब्ला वान बाई आरको भ्यालु निकाल्नु छ। यसलाई गऱ्यो भने हामीले के लेख्न सक्छौँ? नेब्लाको ठाउँमा लेखिदियो del by del x I cap, del by del y j cap plus del by del z k cap। यससँग चाहिँ यो गऱ्यो भने के हुन्छ? यसलाई गर्दाखेरिमा direct del by del x x square plus y square plus z स्क्वायरको power minus 1 by 2 I cap plus del by del z, del by del y x square plus y square plus z स्क्वायरको power minus 1 by 2 plus del by del z x square plus y square plus z स्क्वायरको power minus 1 by 2 k cap, यहाँ चाहिँ जे क्याप। अब यसबाट चाहिँ यो आयो भने हामीले के गर्छौँ भन्दा यसमा चाहिँ पार्सियली डेरिभेटिभ गर्छौँ। पार्सियली डेरिभेटिभ गऱ्यो भने के हुन्छ? Minus 1 by 2 x square plus y square plus z square हुने भयो। अब यसलाई गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ अब यसलाई के गरिन्छ भन्दाखेरिमा n x to the power n minus one अझै भएन। यसलाई गर्दा एन वानको minus 1 by 2 x to the power minus one भनेको x square plus y square plus z स्क्वायरको power minus 1 by 2 minus one भनेको minus 1 by 2 minus one भनेको के हुन्छ? माइनस थ्री बाई टू हुन्छ। यहाँ चाहिँ माइनस थ्री बाई टू हुने भयो, माइनस थ्री बाई टू। अब फेरि एक्स स्क्वायर गर्दा हाम्रो के हुन्छ? Two x. Therefore हाम्रो के आउँदो रहेछ भन्दा यसको भ्यालु चाहिँ यहाँ चाहिँ मिलाएर लेख्यो भने के हुन्छ? यसको value minus x x square plus y square plus z स्क्वायरको power हाम्रो कति हुँदो रहेछ? माइनस थ्री बाई टू हुँदो रहेछ। अब यस्तै गरी यसको करस्पोन्डिङ यो भ्यालु आयो भने आई क्यापसँग जे क्यापसँग के आउँछ? Minus y x square plus y square plus z स्क्वायरको पावर -3/2 आउँछ। माइनस जे क्याप पनि भयो, z x square plus y square plus z स्क्वायरको power -3/2 k cap हुन्छ। अब यसमा यो तिनवटा भ्यालु आएपछि यसलाई हामीले के लेख्छौँ भन्दा माइनस माइनस त कमन लियौँ, गर्दा के हुन्छ भन्दा x I cap plus y j cap plus z k cap हुने भयो। र यसलाई चाहिँ तल जाँदा के हुन्छ, x square plus y square plus z स्क्वायरको power 3/2 हुने भयो। यो र यो सेम छ, यो र यो सेम छ भने हामीले यसलाई के लेख्छौँ, minus r vector by r cube लेख्छौँ। यो चाहिँ हाम्रो के भयो, थर्ड नम्बर प्रोपर्टी प्रुभ भयो। यस्तै गरी फोर्थ नम्बर प्रोपर्टी के छ भन्दा, ओके पावर कटले थोरै समस्या दियो। अब यस्तै गरी हामी क्वेसन नम्बर डीमा लाग्यो भने के हुन्छ भन्दा हाम्रो डीमा चाहिँ के छ भन्दा nabla square of r vector by r cube छ भने यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा यो न्याब्ला स्क्वायर भनेको चाहिँ हाम्रो के हो, del dot nabla dot nabla of r vector by r cube हो। हामीले अघि प्रोपर्टीमा पढेका थियौँ, प्रोपर्टीहरू यही यसमा मात्रै युज भयो, अरूमा त्यति युज भएको छैन। एउटा चाहिँ रोटेसनल देखाउन अथवा यो del dot del cross nabla of phi vector is equal to 0, यो प्रोपर्टी इम्पोर्टेन्ट छ। एउटा डेल स्क्वायर साई भनेको हाम्रो के हुन्छ, del dot del of phi हुन्छ। यो दुईवटा चाहिँ अलि इम्पोर्टेन्ट हुन्छ। अब यो चाहिँ यहीँबाट आएको। अब यो गर्दा हाम्रो के हुन्छ भन्दा डेल डट, अब सरी यहाँ म क्वेसनै मिस्टेक सारेँ क्या, सरी यहाँ क्वेसन मिस्टेक भयो। यो चाहिँ हाम्रो 1/r हो र यहाँ पनि 1/r हो। यो भनेको के हो भन्दा gradient of 1/r हो र ग्राडियन्ट अफ 1/r भनेको के हुन्छ, यो minus r vector by r cube हुन्छ। र यहाँबाट माइनस टेक आउट बाहिर निकाल्यो भने के हुन्छ, r vector by r cube र यो भनेको के हुन्छ, जिरो हुन्छ। कसरी जिरो हुन्छ भन्दाखेरिमा हामीले क्वेसन नम्बर बीमा डिस्कस गरिसकेका छौँ। अब यो लेक्चर चाहिँ यहीँ सकिन्छ। नेक्स्ट लेक्चरमा चाहिँ हामी भेक्टर क्यालकुलसमा related line integral, surface integral, volume integral अनि त्यसपछि हाम्रो के छ Gauss divergence theorem, Stokes theorem, Green's theorem, तिनै तिनै टपिक्स लिएर आउँछौँ। हस् त, धन्यवाद, नमस्कार।